राष्ट्रिय दिवस मनाउने कार्यक्रमको ढाँचा तयार पार्नुहोस्। ढाँचा भनेको के? ढाँचा भनेको रूप, स्वरूप। अब कस्तो स्वरूप त तिमीहरूले कतिजनाले लेखेको छौ मलाई थाहा छ हैन। अब यो यहाँ सहर बजारमा निकालिँदैन, तर धेरै ठाउँमा निकालिन्छ है। के के राख्ने, कसरी त्यो जुलुसको लाइन मिलाउने, त्यो कुराको चाहिँ त्यहाँ मोटामोटी लेख्नु पर्यो बुँदामा। हामी जम्मा हुन्छौँ, त्यसपछि एउटा के हुन्छ, उद्घोषक हुन्छ। हुन्छ अङ्ग्रेजीमा एङ्कर भनेको के हो? होस्ट भनेको आयोजक हैन। आयोजक भनेको चाहिँ यो स्कुलले कुनै कार्यक्रम गर्यो भने त्यो होस्ट हो, आयोजक हो।
तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्क अलिकति फरक खालको छ। तपाई चुरो बहसका हरेक कार्यक्रमहरू चुरो कुरो टिभीमा हेर्न सक्नुहुन्छ, युट्युबमा, त्यसै गरी फेसबुकमा चुरो कुरो टिभी र rumble.com गएर चुरो कुरो सर्च गरेर हेर्न सक्नुहुन्छ। आज हामी यस्तो एउटा सबैलाई शिक्षा हुने विषयमा कुराकानी गर्दैछौँ कि नेपालमा नेताहरू मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्, जब निवृत्त हुन्छन्, रिटायर्ड हुन्छन्, त्यसपछि पनि सरकारी सेवा सुविधा खानमै व्यस्त हुन्छन्, सरकारी सेवा सुविधामै आश गरेर बसिराख्छन्। रिटायर्ड भइसकेपछि पहिला आफूले गरेको काममा फर्किने भन्ने कुरा त सोच्न पनि सकिँदैन। प्रायःजसो नेताहरू, त्यसमाथि पनि अझ कम्युनिस्टका नेताहरू त शिक्षकको पृष्ठभूमिबाट राजनीतिमा आउनुभयो, सांसद बन्नुभयो, मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो र रिटायर्ड भइसकेपछि फेरि त्यो ठाउँमा फर्किने कहिले पनि सुनिँदैन। अमेरिका, युरोप लगायतका मुलुकमा रिटायर्ड राष्ट्रपतिहरू पहिले आफैले गरेका काममा फर्केका धेरै कुराहरू हामीले सुन्न सक्छौँ, पढ्न सक्छौँ, हेर्न सक्छौँ। नेपालमा पनि पहिलोपटक यस्तै कुरा मैले पाएको छु। दुई पटक यो मुलुकको शिक्षा मन्त्री भइसक्नुभएका पूर्व शिक्षा मन्त्री देवी प्रसाद ओझा यति बेला हातमा पुस्तक, चक डस्टर बोकेर चाहिँ विद्यार्थीलाई पढाउनमा व्यस्त हुनुहुन्छ। सायद नेपाली राजनीति इतिहासमा यो पहिलोपटक होला। उहाँ चाहिँ बौद्ध जोरपाटीको विन्सन इङ्ग्लिस बोर्डिङ स्कुल, जसलाई हामी वेब स्कुल भनेर पनि चिन्छौँ, त्यो बोर्डिङ स्कुलमा पढाउनमा व्यस्त हुनुहुन्छ। यो कुरा थाहा पाएपछि हामी त्यही स्कुलसम्मै पुगेर उहाँसँग छोटो संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व शिक्षा मन्त्री देवी प्रसाद ओझालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले अलिकति फरक खालको काम गर्नुभयो, यो रहर हो कि बाध्यता हो कि चाहना हो कि के कारण चाहिँ यहाँ चाहिँ यो अवस्थामा प्रवेश गर्नुभयो? जस्तो नेपालमा त राजनीति गर्ने मान्छेहरू पद प्रतिष्ठामा पुगेपछि, रिटायर्ड भएपछि, निवृत्त भएपछि यसरी फर्केको मैले सायद भेटेको छैन। यहाँले थाहा पाउनु भएको छ कि छैन? 41 वर्ष अगाडि, झन्डै 41 वर्ष अगाडि यहाँले स्कुलमा शिक्षकको रूपमा काम गर्नुभएको थियो। फेरि 41 वर्षपछि आएर हातमा पुस्तक, चक डस्टर बोकेर विद्यार्थीको अगाडि देखिनु भएको छ। किन यसो गर्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
मेरो त त्यो शिक्षक त म जन्मजात शिक्षकै हो नि, होइन? तपाईँले अघि नै भन्नुभयो, मैले 20औँ वर्ष चाहिँ पढाएँ, 10 वर्ष बढी शिक्षकहरूको आन्दोलनको नेतृत्व गरेँ। म भित्रको त्यो शिक्षक छ नि, होइन, त्यो त कहिल्यै पनि मर्दैन पनि, मरेको पनि थिएन। हेर्नुहोस्, होइन?
अझै जिउँदैछ त्यो।
त्यो त्यस कारण त्यो चाहिँ मलाई कुनै अनौठा र आश्चर्य कुरो पनि लाग्दैन। फेरि अब तपाईँहरू मेरो चिनजान परिचय र तपाईँको चाहिँ प्रोग्राममा मेरो यो पहिलो अन्तर्वार्ता पनि भएन, होइन? हामीले बार बार जतिखेर अन्तर्वार्ता गर्छौँ, कुराकानी गर्छौँ, त्यतिखेर शिक्षक आन्दोलन, म शिक्षक हुँ भन्ने कुरा त स्वाभाविक रूपमा प्रकट भइरहेको हुन्छ, होइन? अहिले पनि यहाँको सरहरूले चाहिँ, यहाँको प्रिन्सिपलले, यहाँको अध्यक्षले, होइन, प्रसङ्गवश कुरा चल्दा चल्दै गर्दाखेरि मैले पनि इच्छा गरेँ, होइन, तपाईँहरूको स्कुलमा आएर एक दुईवटा क्लास म लिइदिन्छु भनेर। सुरुमा त उहाँहरूले पनि पत्याउनु भएन, उहाँहरू यहीँ हुनुहुन्छ, प्रिन्सिपल गोविन्दजी हुनुहुन्छ, अध्यक्ष हरिलाउतीजी यहीँ हुनुहुन्छ, तपाईँहरूकै सामु हुनुहुन्छ, होइन? अब कहाँ यो 70-71 वर्ष भएको मान्छे, होइन, उहाँहरूभन्दा पनि उमेरमा जेठो, अब दुईपल्ट शिक्षा मन्त्री, 8-9 वर्ष सांसद भएको मान्छे कहाँ पढाउने होला भनेर उहाँहरूले सुरुमा त्यो पत्याउनु भएन, पत्याउने कुरो पनि भएन। हेर्नुहोस्, तपाईँले अघि नै भनिहाल्नुभयो। अनि हाम्रो लाउती सर जो यसको अध्यक्ष पनि हो, उहाँले एक दिन फेरि प्रसङ्गवश होइन साँच्चै पढाउने हो सर भने, ल मैले ख्याल किन गर्थेँ भनेपछि उहाँहरूले चाहिँ बडो आत्मीयतापूर्वक आएर एक दुईवटा क्लास लिइदिनुहोस् न भनेपछि म 10 क्लासको सोसल स्टडी सामाजिक अध्ययन चाहिँ करिब करिब एक महिना, झन्डै एक महिनादेखि स्कुल सुरु भएदेखि अहिले पढाइरहेको छु। जानी नजानी पढाइरहेको छु। मेरो कोसिस चाहिँ राम्रो पढाउनमा छ। अब के हुन्छ थाहा छैन
यहाँको रहर हो अथवा बाध्यता?
है।
जस्तो कतिपयलाई त घर धान्नका लागि, कमाउनका लागि पनि पढाउनु पर्ने बाध्यता छ, एक नम्बर। दुई नम्बर यहाँलाई त्यो त होइन होला। अब यो रहर जीवन बिताउन पनि गाह्रो, दिनभरि बस्न पनि गाह्रो, राजनीतिमा सक्रिय पनि हुनुहुन्न, त्यो बाध्यता हो कि किन चाहिँ यहाँले चाहिँ स्कुलमा आएर पढाउनु पर्यो त?
होइन स्कुलमा सुन्नु न, यो मेरो बाध्यता त होइन, हेर्नुहोस् होइन, मलाई बाध्यता चाहिँ होइन, होइन।
पूर्व मन्त्री हो नि तपाईँ त, तलबका लागि होइन, भएन।
अनि एक हिसाबले भन्नुहुन्छ भने रहर पनि भयो, इच्छा पनि भयो, होइन। अब त्यतिकै चाहिँ बिताउनु भन्दा त आएर एक दुई पिरियड, एक दुईवटा विषय, एक दुईवटा चाहिँ क्लास लिइदियो भनेदेखि मलाई पनि मेरो अनुभवहरू पनि त्यो काम लाग्ने हुन्छ, साथीभाइसँग पनि भेटघाट हुन्छ, केटाकेटीसँग पनि होइन, अनि कुराकानी हुन्छ, उनीहरूलाई पनि केही दिन सकिने स्थिति हुन्छ। त्यही यसलाई रहर भन्नुहोस्, इच्छा भन्नुहोस्, तर बाध्यता चाहिँ होइन।
अब जस्तो नि यहाँका समकालीनहरू, यहाँका सहकर्मीहरू अहिले कोही मन्त्री छन्, कोही प्रधानमन्त्री छन्, कोही पार्टीका अध्यक्ष छन्, माथिल्ला ओहदामा पुगेका छन्, उनीहरू पनि पटक पटक मन्त्रीबाट निवृत्त भए, पटक पटक प्रधानमन्त्रीबाटै निवृत्त भए। नेपालको इतिहासमा सायद एकपटक बाबुराम भट्टराईले कता रहर गरेर एक दुई क्लास ल्याए जस्तो मैले हेरेको थिएँ पूर्व प्रधानमन्त्रीको हैसियतले। तपाईँलाई याद छ कुनै पूर्व मन्त्रीहरू, कुनै पूर्व प्रधानमन्त्रीहरू यसरी तपाईँ जस्तै क्लासमा नियमित विद्यार्थीलाई पढाएको याद छ
मलाई त्यस्तो याद छैन, होइन, त्यस्तो याद छैन। अब कानुन व्यवसाय गर्नेहरू चाहिँ फेरि कानुन व्यवसायमा फर्केका छन् सांसदबाट नेपालमै।
नेपालमै?
उनीहरू पार्लियामेन्टको मेम्बर पनि थिए अनि त्यहाँबाट उनीहरू वकालत पनि गर्थे। हेर्नुहोस्, सपना पनि हुन्, सुभाष नेम्बाङजी पनि यो दुनियाँमा छैनन्, उनी पनि हुन्।
यसको उदाहरण त सपना मल्ल प्रधानै हुनुहुन्छ।
त्यस्तो चाहिँ नै केही केही कानुन व्यवसायीहरू होइन, अधिवक्ताहरूमा अनि त्यस्तो चाहिँ थिए। तर अरू अब शिक्षक अनि डाक्टर, इन्जिनियर, अरू पेसामा भएका मान्छेहरू चाहिँ त्यसरी रेगुलर रूपमा फर्केको मलाई थाहा छैन है। हामीले एकपल्ट जब डाक्टर रामवरण यादवजी चाहिँ राष्ट्रपति हुनुभयो त उहाँलाई मैले भनेको थिएँ कि होइन, उहाँलाई मैले भनेको थिएँ, उहाँलाई सम्झना छ कि छैन, एउटा कार्यक्रममा भेट भएको थियो उहाँ राष्ट्रपति हुँदैखेरि मैले भनेको थिएँ उहाँलाई, उहाँ चाहिँ एउटा राम्रो डाक्टर पनि हो आफ्नो समयको, राष्ट्रपति भइसकेपछि तपाईँ चाहिँ वीर हस्पिटलमा गएर हप्ताको दुईपल्ट चाहिँ 2 दिन होइन बिरामी जाँचिदिनु भयो भनेदेखि साह्रै ठुलो चाहिँ एउटा सन्देश जान्छ, यो नेपालको लागि ऐतिहासिक काम हुन्छ भनेर भने। तपाईँले बहुत राम्रो भन्नुभयो भनेर उहाँले भन्नुभयो। पछाडि अब उहाँले त्यो बिर्सिनु पनि भयो होला, आएन पनि होला होइन।
हजुर,
अब त्यस अर्थमा चाहिँ उहाँको एउटा सम्भावना मैले देखेको थिएँ होइन, उहाँ गर्न पनि सक्नुहुन्थ्यो, तर अरू मलाई थाहा छैन।
जस्तो हामीले अमेरिकाका राष्ट्रपति बराक ओबामा, बिल क्लिन्टन होइन, अरू अरू देशका राष्ट्रपति प्रधानमन्त्रीहरू पनि रिटायर्ड भइसकेपछि आफ्नो पूर्व काममा फर्केको कुरा समाचारहरूमा हेर्थ्यौँ, पढ्थ्यौँ। त्यो इतिहास बनाउन खोज्नु भयो देवी ओझाले।
होइन, त्यस्तो पनि होइन। म न इतिहासप्रति सजग छु, न सचेत छु, न त्यो इतिहासले इतिहास निर्माण गर्ने मनसाएको मान्छे हो, न म त्यो फाइ फाइ हाइफाई गर्ने मान्छे हो। म त एउटा सिम्पल एउटा नेपाली नागरिक हो होइन। हिजो राजनीति गर्दा पनि म त्यही हो, पढाउँदा पनि त्यही हो, मन्त्री हुँदा पनि त्यही हो, सांसद हुँदा पनि त्यही हो। त्यस कारण मेरो जीवनको कुनै उतार चढाव छैन हेर्नुहोस् होइन। अनि त्यो अमेरिकामा, बेलायतमा, स्विडेनमा, नर्वेमा के भोसँग पनि मलाई सरोकार छैन है। म मेरो इच्छा जागृत भयो यो उमेरमा फेरि पनि चाहिँ मैले पुरानो जुन पेसा गरेको थिएँ त्यो बडो सम्मानित पेसा मलाई लाग्छ हेर्नुहोस्। त्यसमा आएर एक दुईवटा क्लास लिने कुरो अब मेरो लागि त्यो स्वाभाविक पनि हो, ठुलो कुरो पनि होइन, र इतिहास निर्माणको विषय पनि होइन। यहाँको फाउन्डर साथीहरूले, अध्यक्ष प्रिन्सिपलहरूले आग्रह गर्नुभयो, म आएँ, बस कुरा यति हो।
तर नि नेपालमा एउटा के छ भने सांसदै भइसकेको मान्छे अथवा गाविस अध्यक्ष, वडा अध्यक्ष, मेयर भएको मान्छेहरू एकपटक निर्वाचित भयो भने आफूले गरेको पूर्व काममा फर्किनलाई चाहिँ नाक खुम्चाउने गरेको, हेयको दृष्टिकोणले हेरेको, आफू त जनप्रतिनिधि भइसकेका मान्छे हो, म फेरि किन फर्किने त्यो काममा भन्ने भावना बोके, मैले भन्न खोजेँ सुन्नु न एकछिन, त्यस्तो भावना बोकेको, त्यस्तो मानसिकताले ग्रसित भएको हामी पाउँछौँ।
होइन, त्यो
नेपालमा मन्त्री, पूर्व मन्त्री पूर्व प्रधानमन्त्री, पूर्व सांसदहरू त यसरी पढाउन आउलान् भन्ने कसैले अपेक्षा पनि गरे हुँदैन। आइदिए कस्तो हुन्थ्यो होला हेर्नुहोस् त। तपाईँ जस्तै धेरै मान्छेहरू जो जो छन् नि, तपाईँ शिक्षक सङ्गठनको महासचिव अध्यक्ष हुँदा अथवा तपाईँ त्योभन्दा तल हुँदा तपाईँभन्दा माथि भएका कति मन्त्री भइसक्यो होलान्, कति प्रधानमन्त्री भइसक्यो होलान्, उनीहरू पनि यो काममा फर्किदिए कस्तो सन्देश जान्थ्यो? जनताले राम्रै रूपमा लिन्थ्यो होला नि। किन गर्दैनन् नेपालका नेताहरू यस्तो काम?
होइन, यसो हो त्यो। हाम्रो पहिला त हाम्रो समाजलाई हेर्नु पऱ्यो कि हाम्रो समाज अहिले चाहिँ लोकतन्त्र भन्छौँ, समाजवाद उन्मुख भन्छौँ, अनेक भन्छौँ, तर हाम्रो नेताहरू, हाम्रा अगुवाहरू चाहिँ त्यो सामन्तवादी संस्कारबाट मुक्त छैन। हेर्नुहोस्, सामन्तवादी चिन्तनबाट मुक्त छैनन्। अनि त्यो एउटा शिक्षक, एउटा वकिल, एउटा सामान्य व्यापार व्यवसाय गर्ने मान्छे होइन, एकपल्ट सांसद भयो भने उसले के सोच्दछ भने म त यति ठुलो मान्छे भएँ, मन्त्री त छोड्नुहोस्, सांसदै भयो भने, प्रधानमन्त्री त छोड्नुहोस्, यति ठुलो मान्छे भएँ, अब मैले चाहिँ सडकमा हिँड्नु हुँदैन, होइन, सर्वसाधारणसँग मैले हात मिलाउनु हुँदैन, सर्वसाधारणसँग मैले भेट्नु हुँदैन, सामान्य दोकानमा चिया खानु हुँदैन।
मैले गरेको काममा फर्किनु हुँदैन।
यस्तो प्रकारको एउटा सामन्तवादी सोच छ। हेर्नुहोस्, हामी लोकतन्त्र भनौँ, गणतन्त्र ल्यायौँ भन्यौँ, जे जे ल्यायौँ, समाजवाद उन्मुख समाज निर्माणमा हामी लागेका छौँ भनेर संविधानमा लेखेका छौँ, भाषण गर्छौँ। अब सबै त्यसमा पनि सबभन्दा ठुलो रोग चाहिँ मेरै भूतपूर्व पार्टी, मैले नै बनाएको आन्दोलन, चलाएको आन्दोलन, कम्युनिस्ट पार्टीका नेताहरू र कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरूमा त्यो गुण, त्यो रोग छ। हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ नि, कुनै कार्यक्रममा प्रचण्ड, खड्ग ओली, केपी शर्मा ओलीजी बस्यो भनेदेखि उहाँहरूको लागि बेग्लै सोफा, सिंहासन जस्तो चाहिने सोफा कुर्सी चाहिन्छ। उहाँहरूका सँगसँगैका साथीहरू, उनीहरूभन्दा पनि सिनियर साथीहरू ती हुन्छन्, सानो तिनो कुर्सीमा बस्छन्। के चिन्तन, यस्तो सामन्तवादी चिन्तन र सोच भएको हाम्रो समाज, जसको नेतृत्व कम्युनिस्ट पार्टीका नेताले गरिरहेका छन्, जसलाई हटाउनु पर्ने थियो, अब उनीहरू आएर आफ्नो पूर्व काममा फर्कन्छन् होइन, खेतीपातीमा फर्किने, सानो दोकान व्यवसायमा फर्किने, पठन पाठनमा फर्किने, त्यस्तो काम गर्छन्। त्यो कल्पना नगरे पनि हुन्छ है। अब त्यो गरिदिएदेखि त राम्रो कुरो हो नि, त्यो गरिदियो भने त मुलुक सुध्रिन्छ नि होइन।
हामी हिजो सामन्तवादको विरुद्ध लड्ने भने होइन र उद्घोष त्यही भने तपाईँहरू पनि त सामन्तवादको विरुद्ध लड्दै आएको,
त्यो त मुखले हो नि त्यो आचरण। म त अहिले पनि सामन्तवादले लड्नु भनेको भाषण गरेर होइन कि जीवन पद्धतिमा परिवर्तन गर्नु हेर्नुहोस् है। तपाईँ जीवन पद्धतिमा परिवर्तन गर्नु भएन, जीवनलाई चाहिँ रूपान्तरण गर्नु भएन भने म सामन्तवादको विरुद्धमा लडेको छु होइन, सामाजिक न्यायको पक्षमा लडेको छु, शोषण उत्पीडनको पक्षमा लडेको छु, अनि एउटा सामन्ती संस्कृतिको विरुद्धमा लडेको छु भनेर भन्नुको कुनै तुक छैन। तपाईँले प्रगतिशील संस्कृति, सादा जीवन देखाउनु पर्यो नि त, आफ्नो व्यवहारमा, आफ्नो जीवन पद्धतिमा देखाउनु पर्यो नि होइन।
बोलीमा चाहिँ देखाउँछौँ नि हामी,
त्यो बोलीको के अर्थ हुन्छ? जीवन पद्धति हो नि मूल कुरो त। बोलीमा चाहिँ नि देखाएर त त्यो जीवनमा त अनुवाद हुँदैन, त्यसमा त प्रकट त हुँदैन नि त। त्यस कारण हाम्रा खास गरी कम्युनिस्ट नेताहरू जुन पार्टीसँग म हिजो आबद्ध भएँ, जुन पार्टीले मलाई एउटा ठाउँमा पुर्यायो, मैले पनि त्यो पार्टीलाई केही योगदान गरेँ, त्यो पार्टीका नेताहरू चाहिँ सबभन्दा बेइमान, सबभन्दा चाहिँ मतलब यो मुलुकलाई बर्बाद र बिगार्ने काममा, चाहे राजनैतिक रूपमा होस्, चाहे सांस्कृतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, हरेक हिसाबले बिगार्ने काममा उहाँहरू हुनुहुन्छ।
चाहे धार्मिक रूपमा होस्। अब तपाईँकै कुरा गर्दा त तपाईँ दुई पटक मन्त्री भएको मान्छे, तपाईँ मेरो अफिसमा जाँदा पनि पब्लिक गाडी चढेर जानुहुन्छ, बाहिर निस्केर केही खाउँ भन्दा नि तपाईँ कहाँ मकै पोलिरहेछ त्यहाँ खाउन उमेशजी भनेर पोलेको मकै खोज्दै हिँड्नुहुन्छ।
त्यो त बहुत राम्रो कुरा हो नि।
अनि तपाईँ यो संस्कृतिमा अहिले आफूलाई चाहिँ ढाल्नु भएको छ। सामन्तवादको विरुद्ध भनेको लडाइँ यो होला, सायद तपाईँले भनेको जस्तो बन्दुक बोकेर जानुपर्ने, मान्छे लखेट्नुपर्ने होइन होला। तर तपाईँ जुन पार्टीबाट आउनुभयो, पार्टी छोडेर अहिले यहाँ हुनुहुन्छ, त्यो पार्टीमा यो संस्कृति र यो संस्कार बसाल्न किन सकिएन, किन सक्नु भएन तपाईँहरूले?
होइन, त्यो होइन। अब हेर्नुहोस् चाहिँ त्यो हो।
तपाईँको पनि त दायित्व हो नि त।
अब त्यो म अहिले त्यहाँ छुइनँ होइन, त्यस अर्थमा होइन, मैले बुझेँ उमेशजी, म अहिले त्यहाँ छैन, त्यस कारण मेरो जवाबदेही र जिम्मेवारी परेन है।
अहिले हुनुहुन्न, तर तपाईँ जुन बेला हुनुहुन्थ्यो त्यो बेला पनि यस्तै थियो, अहिले छैन। हो
तर म कुनै बेला त्यहाँ थिएँ होइन, 54-56सम्म त म त्यही आन्दोलन, 56-57सम्म त म त्यही आन्दोलनमा थिएँ नि त, त्यही पार्टीमा थिएँ नि त होइन।
हो
तर कुरो के हो भन्नुहुन्छ भने त्यो चाहिँ एउटा लामो प्रक्रियाबाट चाहिँ जाने कुरा हो एक। दोस्रो कुरो 2, 5, 7, 10 मान्छेहरूको प्रयत्नबाट मात्रै पनि त्यो सुध्रिँदो रहेनछ। तपाईँलाई मैले बार बार भने, तपाईँ र मेरो अन्तर्क्रिया छलफल कुराकानी हुँदाखेरि मदन भण्डारीजीको चाहिँ नै जहिले पनि चर्चा हुन्छ होइन।
हो,
त्यो 2050 जेठमा मदन भण्डारीको जुन षड्यन्त्रमूलक ढङ्गले हैन जीवन समाप्त गरियो, त्यहीँबाट बुझ्नुहोस् नेपालको कम्युनिस्ट आन्दोलन हैन, कम्युनिस्ट आन्दोलन एउटा प्रगतिवादी आन्दोलन, परिवर्तनकारी आन्दोलनको रूपमा अन्त्य गर्न नै उहाँको त्यो षड्यन्त्रमूलक ढङ्गले जीवनलाई बर्बाद समाप्त गरेको हेर्नुहोस्। त्यसपछि त त्यो त कहाँबाट कहाँ पुग्यो कहाँ पुग्यो नि। त्यसैले गर्दाखेरि देवी ओझा जस्ता मान्छे पनि त त्यो आन्दोलनबाट उछिटिएर एउटा सडक किनारमा बसेर रमिता हेर्न पुगेका हुन् नि त। नभए आफूले त्यत्रो 20औं वर्ष, 25औं वर्ष, 30औं वर्ष मेहनत गरेको, परिश्रम गरेको, त्यसले पनि केही दिएको, आफूले पनि केही दिएको ठाउँ त मान्छे छोडेर जान चाहँदैन, चाहन्छ भन्नुहोस् त, होइन? त्यो त्यही परिणति हो त्यसका।
अब तपाईँ जस्तो नि अहिले त वामदेव गौतम पनि तपाईँहरूसँग कुनै बेला पार्टी फोडेर माले हुनुभएको थियो, महाकाली सन्धिकै विषयलाई लिएर।
उहाँकै नेतृत्वमा बनेको हो,
उमेरले सायद तपाईँभन्दा पनि उहाँ सिनियर हुनुहुन्छ होला।
7-8 वर्ष जेठो हो।
अनि यो तपाईँ 71 वर्ष भए भन्नुहुन्छ, पढाउन आउनु भएको छ, राजनीतिबाट लगभग निवृत्त हुनुभयो। वामदेव गौतमले मलाई एमालेमा भूमिका दिनुहोस् केपी ओलीजी, म आएर केही गर्न सक्छु, म हिजो गल्ती गरेँ सच्चिसकेँ, अब मबाट गल्ती हुँदैन भनिरहनु भएको छ। तपाईँ चाहिँ राजनीतिमा पनि जान खोज्नुहुन्न, केपी ओलीसँग मलाई पार्टीमा फर्काउनुहोस् पनि भन्नुहुन्न, न एमालेमा जान खोज्नुहुन्छ, न समाजवादीमा, न माओवादीमा, कम्युनिस्ट पार्टीमा कहीँ पनि जानुहुन्न, काङ्ग्रेसको कुरै नगरौँ। राजनीति गर्न छोडेर यो पढाउने बेकारको कामतिर किन लाग्नु भयो भने क्या?
होइन, पहिलो कुरो त
वामदेव गौतम अझै 7-8 वर्ष तपाईँभन्दा जेठो मान्छे पनि सक्रिय हुन खोजिरहनु भएको छ।
होइन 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 पढाउने काम चाहिँ बेकारको काम होइन। मानिसको जीवनलाई प्रगति उन्नतिको बाटोमा लैजान्छ, त्यो कामलाई नै हामी के भन्छौँ? विकास कार्य भन्छौँ, होइन? वातावरण मैत्री हुनु पर्यो, प्रविधि मैत्री हुनु पर्यो, अनि धेरै जनताले त्यो विकासको कामबाट लाभ प्राप्त गर्नु पर्यो, हो कि होइन? त्यो चाहिँ व्यवस्थित विकास हो। पढाउने काम चाहिँ सबभन्दा मुलुकको, संसारको, दुनियाँको सम्मानित काम हो। त्यसले चेतना दिन्छ, ज्ञान दिन्छ, गुण दिन्छ, असल मान्छे बनाउँछ, कुशल मान्छे बनाउँछ, समाजलाई त्यसले रूपान्तरण गर्छ। त्यसकारण पढाउने कामप्रति हामी सधैँ सबैको सम्मान आदर भित्रैबाट हुनुपर्छ, नत्र भने हामीले भाइ बहिना छोराछोरी पढाउनुको पनि कुनै ताकतुक हुँदैन, पहिलो कुरो त। अब दोस्रो कुरो भनेको म सचेतनतापूर्वक त्यो पार्टी छोडेर हिँडेको मान्छे, मलाई कसैले चाहिँ डन्ठा मुङ्रा लगाएर त्यहाँबाट निकालेको हो र निकाल्दा निकालिने हो र देवी ओझा भन्ने मान्छे होइन। त्यसकारण त्यो मैले सचेतनतापूर्वक अब यो पार्टीले, यो आन्दोलनले चाहिँ मुलुकको जनताको हित गर्दैन, यहाँ बस्नु भनेको आलोचना गुनासो चाहिँ बोक्नु हो, अपराध र कुकर्मको साँची बन्नु हो, त्यसकारण म बस्दिनँ भनेर छोडेको। त म अहिले यी राजनैतिक दलहरू जुन जुन छन्, जे छन् होइन, अब अरू धेरै राजनैतिक दलहरू छन्, तर ती राजनैतिक दलहरू चाहिँ म त्यति धेरै तिनले गरी खालान्, फस्टाउलान्, विकास गर्लान् भन्ने मलाई लाग्दैन हेर्नुहोस् होइन। मेरो उमेरले पनि होला त्यो। अब म अहिले देख्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेस नै मूल पार्टी देख्छु हेर्नुहोस् होइन। अरू आउँछन् जान्छन्, तिनीहरूप्रति पनि मेरो त्यत्तिकै सम्मान आदर छ होइन। तर उनीहरूले यो समाजलाई चाहिँ निर्णयात्मक रूपमा बदल्छन्, मुलुकको परिवेश परिस्थितिलाई बदल्छन् भन्ने मलाई लाग्दैन होइन। किन उनीहरू त्यो क्षमता र त्यो शक्ति, त्यो हैसियत प्राप्त गर्न सक्दैनन्, त्यो बहुत कठिन कुरा छ होइन। अब मूल रूपमा यिनै दुईवटा पार्टी हुन्, हरेक निर्वाचनमा पहिलो दोस्रो उनीहरू नै हुन्छन्, अब भोलि पनि यिनीहरू नै हुन्छन् हेर्नुहोस् होइन। अब यिनीहरूबाट मुलुक सुध्रिएला, नयाँ दिशामा जाला, मुलुकले चाहिँ एउटा समृद्धि उन्नति गर्ला, मुलुक चाहिँ एउटा प्रगतिशील संस्कृति, प्रगतिशील पोलिटिक्समा जाला भन्ने मलाई लाग्दैन। अनि म किन फर्किने त्यहाँ होइन?
भनेपछि अब तपाईँले राजनीतिबाट ल सन्यास ल्याएको हो,
एउटा पक्ष। अब जहाँसम्म वामदेवजी, बाबुराम भट्टराईजी, यो व्यक्तिगत कुरा हो, म त्यता जान चाहन्न, उहाँहरूको इच्छा चाहनाको कुरा हो त्यो होइन। अब म चाहिँ पोलिटिक्समा फर्किने मनस्थिति छ।
तपाईँको लगभग सन्यास हो।
अनि सन्यास भनेको राजनीतिबाट सन्यास पनि हुँदैन, म सक्रिय राजनीतिमा छैन, कुरा यति मात्रै हो। तर नेपालको राजनीति त म बुझ्छु नि त, त्यसको पनि म एक प्रकारले त नेपाली पोलिटिक्सको त म सिनियर मान्छे हो नि त अहिलेको पुस्तामा होइन भन्नुहोस् त।
किन यति धेरै नफरत भयो त तपाईँलाई राजनीतिमा?
होइन, नफरत पनि छैन, राजनीतिबाट नफरत गरेर पनि होइन, तर पोलिटिक्स नै हो मुख्य कुरा। समाजलाई बदल्ने, समाजलाई परिवर्तन गर्ने, मुलुकलाई समृद्ध बनाउने वा मुलुकलाई बिगार्ने, त्यो मुख्य नेतृत्व गर्ने काम नै पोलिटिक्सले गर्छ, राजनीतिले गर्छ। तर अहिले राजनीति चाहिँ हाम्रा यी नेताहरू कुपात्र बनेर राजनीतिलाई चाहिँ नै पुरै ठगी खाने भाँडो, कमाई खाने भाँडो, लुटी खाने भाँडो त्यो बनाएको छन्। त्यो प्रति चाहिँ मेरो वितृष्णा हो।
अब झन्डै 41 वर्षपछि तपाईँ फेरि क्लासरुम छिर्नु भएको छ, फेरि तपाईँको कुनै कालखण्डमा अलिकति ग्याप राखेर राजनीतिमा पनि फर्किने सम्भावना त होला नि त, किनभने आफ्नो पुरानो पेसामा फर्किनु भयो, राजनीति पनि एउटा यहाँको एउटा समाजसेवाको काम थियो।
अब हेर्नुहोस्
कुनै दिन नेपालको राजनीति सुध्रिएछ भने यहाँलाई राजनीतिमा देख्न सकिन्छ,
होइन, अब यो कुनै मैले चाहिँ मठ मन्दिर गएर होइन बाहुन वा चाहिँ लामा राखेर वा इसाई पादरीहरू राखेर मैले कसम खाएर म राजनीतिमा फर्किन्न है भनेर सङ्कल्प गरेको छैन हेर्नुहोस्।
तर फर्किन सकिन्छ।
तर चाहिँ मेरो जीवनको जुन क्रम गइरहेको छ, तर अब राजनीतिमा फर्किने, राजनीतिक पार्टीमा चाहिँ लाग्ने, त्यहाँबाट चुनाव लड्ने, त्यहाँ दङ्गा फसाद गर्ने, भागभन्डा खोज्ने, मलाई हैसियत र अवसर देऊ भन्ने चाहिँ त्यो सामान्य अवस्थामा होइन, असामान्य अवस्था भनेको त्यो अपवाद हो, सामान्य अवस्थामा त्यो सम्भव छैन।
अब अहिले तपाईँ जोरपाटीको विन्सन,
यो चाहिँ जोरपाटी भन्दा पनि यो मनोहरा कागेश्वरी मनोहरा नगरपालिकाभित्र पर्छ, अनि यो चाहिँ शिवचोक भन्ने ठाउँ हो यो
यो के हो? यो को विन्सन बोर्डिङ स्कुलमा पढाउँदै हुनुहुन्छ, यही स्कुल नै तपाईँको छनौटमा कसरी पर्यो, किन पर्यो?
होइन। यो छनौट भने त्यो ए भाइ उमेशजी, आजको अन्तर्वार्तामा म तपाईँको छनौटमा किन परेँ होइन, किन परेँ भन्नुहोस् त? पटक पटक मलाई तपाईँ बोलाउनुहुन्छ, किन परेँ मलाई होइन? 15 दिन अगाडि मलाई भन्नुभयो, मैले चाहिँ आउँ गरेँ, हो कि होइन भन्नुहोस् त? अनि त्यो त एउटा चिनजान हुन्छ, सम्पर्क हुन्छ, केमिस्ट्री पनि मिल्नु पऱ्यो नि त। किन म तपाईँकोमा अनामनगर पनि होइन हिँडी हिँडी तपाईँकोमा जान्छु, मलाई थुप्रै च्यानलले, टेलिभिजनले, युट्युबको साथीहरूले बोलाउनुहुन्छ, म जान्न नि हतपति होइन। यो यस्तै हो हेर्नुहोस्। अब योभन्दा अर्को स्कुलमा बोलायो भने म त्यहाँ हेर्छु होइन, अब बुझ्छु, अब मन लाग्छ कि लाग्दैन, केमिस्ट्री मिल्छ कि मिल्दैन, मेरो उमेर मिल्छ कि मिल्दैन। उहाँहरू दुईजना साथीहरूसँग त मेरो उमेर पनि करिब करिब मिल्छ नि, 4-5 वर्ष। उहाँहरू यहाँ खटेको देख्छु, लागेको देख्छु, मेहनत गरेको देख्छु। म ती पारिपट्टि बस्थेँ, यहाँ त पुरा यो त विरूप ठाउँ थियो हेर्नु, सुँगुरको खोर थियो, उहाँहरूले किन्दाखेरि नाला ढल चाहिँ बगेको थियो, त्यसलाई यति राम्रो चिटिक्क पार्नु भएको छ, तपाईँले देख्नुभयो हो कि होइन भन्नुहोस् त है।
हो,
विद्यार्थीहरूले पनि राम्रै गरिरहेका छन्।
41 वर्षपछि तपाईँ क्लासरुम छिर्दा चाहिँ त्यो पहिलाको अतीत त सम्झिनु भयो होला।
त्यो
अन्तिम कुन स्कुल पढाउनु भएको थियो तपाईँले?
स्वाभाविक। मैले हिमालय माध्यमिक विद्यालय दमक पढाएको थिएँ, तर म चाहिँ स्कुल विद्यार्थी देखेपछि कुरा गर्ने, स्कुल देखेपछि भित्र पस्ने, भित्र पसेपछि क्लासरुममा जाने चाहिँ शिक्षा मन्त्री हुँदा पनि मलाई त्यो मती चाहिँ यहाँ आइरहन्थ्यो कि बस।
अनि
लगानी भन्दा प्रतिफल चाहिँ नै के छ? लगानी प्रतिफलभन्दा लगानी बढी छ, राइट है? जब पुष्टि गर, तर्क देऊ होइन भन्ने क्वेसन आउने बित्तिकै तिमीहरूले त्यो व्याख्या लेख्ने, वर्णन लेख्ने, अनि अन्तिममा अर्को ढाँचा। तिमीहरूले मलाई हिजो सोध्दै थियौ, तिमीले त्यही सोधेको हो।
अहिले 41 वर्षपछि छिर्दा चाहिँ जस्तो अहिले त चक डस्टर, अब अहिले त मार्करै बोकिन्छ होला, त्यो बोकेर विद्यार्थीको सामु जाँदा चाहिँ कस्तो लाग्यो? त्यति बेलाका विद्यार्थी त अहिले कति त मन्त्री पनि भइसक्यो होलान्, सांसद भइसक्यो होलान्, होइन?
भएन भएन, त्यो कति भयो कति भएन होइन।
अब अहिलेका विद्यार्थीको अगाडि उभिँदा चाहिँ धेरै जेनेरेसन ग्याप भयो नि त,
त्यहाँ यसो नि, होइन त्यहाँ जाँदाखेरि म हिजो के थिएँ भन्ने भएर जाने होइन कि, त्यहाँ जाँदा त शिक्षक भएर जानु पऱ्यो नि त, टाइममा जानु पऱ्यो।
शिक्षकै भएर जाने।
यो त मैले तपाईँलाई भनेको थिएँ 12:10बाट त्यो क्लास सुरु हुन्छ, अहिले त्यो त 10-5 मिनट पुसिसक्यो हेर्नुहोस् होइन। अब मलाई चाहिँ म त्यो कस्तो कस्तो भइरहेको छ है त्यो है, त्यसैले गर्दा त्यहाँ जाँदा म के थिएँ भन्ने होइन, तपाईँ जुन भूमिकामा जानुहुन्छ त्यही भूमिकाको लागि आफूले होइन तयार राख्नु पर्दछ होइन। मलाई केही पनि लागेन है।
अनि विद्यार्थीले त पूर्व मन्त्री भन्ने त थाहा पायो होला नि त, उनीहरूले चाहिँ कस्तो व्यवहार गर्छन् त?
अब सरहरूले भन्दैन भयो, थाहा पाइहाल्छ नि होइन। मसँग त सर भन्छन् होइन, अब हजुरबा भन्छन्, म पनि ठट्टा मजाक गर्छु, क्लासलाई त्यस्तो अब हप्काउँछु सम्झाउँछु, त्यो त आफ्नै ठाउँमा छ होइन।
एउटा टिचरै भएर काम गरिरहनु भयो।
अब त्यो टिचर पढाउने भने त टिचरै भएर हो नि।
अब यहाँ त यो
अहिले तपाईँको फुर्सद छ भने तपाईँ पुरै क्लास बस्नुहोस्, म पढाउँछु नि त।
म
राष्ट्रिय दिवस मनाउने कार्यक्रमको ढाँचा तयार पार्नुहोस्। ढाँचा भनेको के? ढाँचा भनेको रूप, स्वरूप। अब कस्तो स्वरूप त तिमीहरूले कतिजनाले लेखेको छौ मलाई थाहा छ होइन। कार्यक्रमको स्वरूप भन्दा के हुन्छ? पहिले कार्यक्रममा के हुन्छ त? त्यो राष्ट्रिय दिवस मनाउँदा हामी पहिले त जुलुस निकाल्छौँ। अब यो यहाँ सहर बजारमा निकालिँदैन, तर धेरै ठाउँमा निकालिन्छ है। के के राख्ने, कसरी त्यो जुलुसको लाइन मिलाउने, त्यो कुराको चाहिँ त्यहाँ मोटामोटी लेख्नु पर्यो बुँदामा। अच्छा, त्यो परेन भने तिमीहरूले के लेख्नु पर्यो त? कुनै राष्ट्रिय कुनै के हुन्छ, हामी जम्मा हुन्छौँ, त्यसपछि एउटा के हुन्छ, उद्घोषक हुन्छ। हुन्छ अङ्ग्रेजीमा एङ्कर भनेको के हो? होस्ट भनेको आयोजक हैन। आयोजक भनेको चाहिँ यो स्कुलले कुनै कार्यक्रम गर्यो भने त्यो होस्ट हो, आयोजक।
होइन, यो स्कुलका कर्मचारी फाउन्डरहरूलाई तपाईँ पूर्व मन्त्रीको हिसाबले तपाईँसँग व्यवहार गर्न उहाँहरूलाई अप्ठ्यारो पनि त होला नि फेरि।
मैले उहाँहरूले चाहिँ भन्नुहुन्छ, तर मलाई उहाँले देवी सर भन्नुहुन्छ है।
अरू शिक्षक तपाईँका सहकर्मी भनौँ न त, अब यहाँको पढाउने शिक्षकहरू उहाँहरूलाई पनि।
होइन, अब मेरो ती सबै धेरैसँग त मेरो त्यो अझै पनि अन्तर्घुलन त भएको छैन, चिन्नुहुन्छ सर भन्नुहुन्छ होइन।
हजुर,
अब त्यहाँ मन्त्रीको प्रश्नै हुँदैन, यो मलाई खुस्किएको भूतपूर्वको के माने हुन्छ? अहिले वर्तमान त पढाउन आएको हो नि, कुरो त त्यो हो नि भाइ।
तर पटक पटक शिक्षा मन्त्री हुँदा तपाईँले शिक्षा ऐनका कुरा हेर्नुभयो होला, तपाईँ कहाँ डेडिकेसन आयो होलान् होइन, शिक्षाका समस्याका कुरा पनि गरे होलान्।
त्यो त्यो त्यो
आफू शिक्षा मन्त्री पनि भएको, शिक्षा विभाग पनि हेरेको, सबैसँग कुरा पनि गरेको, आज आफै आएर पढाउँदाखेरि फेरि ती समस्या पुगेर तपाईँ त फेरि अहिलेको शिक्षा मन्त्री कहाँ जानु पर्ला नि। कस्तो लाग्यो हिजो आफू हुँदा के के हेर्नु भएको थियो, के के बाँकी रहेछन्, गर्नुपर्ने काम गरे रहेछ कि रहेन रहेछ, अब त थाहा होला नि विद्यार्थीकै क्लासमा आउँदाखेरि।
है मैले सुन्नु न, त्यो मलाई बहुत राम्ररी थाहा छ होइन। मैले गर्नुपर्ने जति काम त्यतिखेर दुईपल्ट हुँदाखेरि समयले पनि भ्याएन, पोलिटिक्सले पनि दिएन, अनि अनेक मैले आफैले पनि गर्न सकिनँ होला, थुप्रै कामहरू थिए होइन। आज यहीँ आएर मैले यो 10 15 20 25 दिन पढाउँदाखेरि पनि मैले सरहरूलाई भने होइन, केही केही यस्ता चाहिँ देख्दाखेरि सामान्य तर ती आफै पनि बडो जटिल खालका समस्याहरू अहिले सामान्य अवस्थाभित्र जटिल समस्याहरू देखिन्छन् हेर्नुहोस् होइन। शिक्षामा त्यो सार्वजनिक शिक्षामा पनि छ, प्राइभेट एजुकेसनमा पनि छ हेर्नुहोस् होइन। अब त्यो त मैले यहीँ आइसकेपछि शिक्षा मन्त्रालयका केही अधिकारीहरूलाई फोन गरेर भने, तिम्रो शिक्षा मन्त्रीसँग भेट्न त म मन्त्रालय सायद जान्न होला, तर तिमीहरूको नम्बर दिऊ भने म कुराकानी चाहिँ गर्छु भनेको हुन्छ भनेको थिएँ। म पनि त्यसपछि फलोअप गरिनँ, को कता गयो को कता गयो, म भेटेर केही कुरा त भन्छु हेर्नुहोस्। त्यो त म एउटा नागरिक भएको हिसाबले पनि हो, अभिभावक भएको हिसाबले पनि त्यो त मेरो कर्तव्य, तपाईँको कर्तव्यभित्र पर्ने कुरा पनि।
अब अन्तिममा तपाईँ जस्तै राजनीति गर्नेहरू, रिटायर्ड मन्त्रीहरू अरू पनि चाहना होलान्, लाज माने होलान्, श्रम माने होलान्, के फेरि पुरानो पेसामा फर्किनु पनि भने होलान्, कतिपयलाई घमण्ड र उन्माद पनि होला, उनीहरूलाई यही कार्यक्रमबाट के भन्न चाहनुहुन्छ त हेरेर बसिराख्नु भएको?
अब त्यो चाहिँ मैले भनेर उनीहरूले सुन्ने हो र?
एउटा होइन सिक्छन् नि त।
होइन, ती ठुलाबडा भन्ने मान्छेले त सानाका सामान्य मान्छेको कुरा त सुन्दैनन् होइन। तर मेरो चाहिँ यति हो के भने काम चाहिँ पूजा हो कि वास्तवमा है। जुनसुकै काम पनि त्यो चाहिँ ठुलो र सानो हुँदैन हेर्नुहोस्, सबै काम समान हुन्छन्, सम्मानित हुन्छन्, तिनीहरूप्रति सम्मान व्यक्त गर्नुपर्छ र ती कामप्रति चाहिँ हात हाल्नुपर्छ हेर्नुहोस् है। प्रधानमन्त्री हुने बित्तिकै आफ्नो घरायसी काम, आफ्ना चाहिने सानातिना कामहरू गर्नु हुँदैन भन्ने कुनै शास्त्रमा, कुनै संविधानमा, कुनै नियममा, कुनै विधिमा लेखेको छ र? वर्क is worship होइन सर?
भनेपछि यो विन्सन इङ्ग्लिस बोर्डिङ स्कुलमा पक्कै पनि यहाँले चाहिँ पढाएर धेरै कुरा त यहाँ थाहा पाइसक्नुभयो, देखिसक्नुभयो। यहाँको विशेषता के छ? यो स्कुलमा बच्चा बच्ची किन पढाउने त तपाईँले देखेको कुरा?
यहाँ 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 होइन, मैले देखेको चारवटा कुरा छन् हेर्नुहोस् होइन। यहाँको फाउन्डरहरू चाहिँ बिहानदेखि बेलुकासम्म समर्पित भावले स्कुलमा चाहिँ नै पठन पाठन, अनुशासन सबै गतिविधिमा संलग्न हुनुहुन्छ।
एक
दोस्रो, यहाँको रिजल्ट तपाईँ एसईको भन्नुहोस्, 12को भन्नुहोस्, त्यो यो क्षेत्रैभरिको यो दुईवटा नगरपालिका मोटामोटी भनौँ न, कागेश्वरी मनोहरा र गोकर्णेश्वर नगरपालिका, अरू त अझै थाहा छैन, तर यसमा सबभन्दा यो अब्बल छ। दोस्रो। तेस्रो, बिहान 6:30 देखि बेलुका 5:30 सम्म चाहिँ होइन क्लास अनुसार चाहिँ यहाँ विद्यार्थीहरू रेगुलर पढिरहेका हुन्छन् होइन। अर्को यहाँको जुन शुल्क हो त्यो शुल्क पनि मध्यमवर्गीय मानिसहरूको पहुँचभित्र छ होइन। सामान्य 10 क्लासमा पढ्ने 10 क्लासको शुल्क अब बिहान 6:30 बजीदेखि 5:30 सम्म पढाउनुहुन्छ, 10 क्लासको शुल्क मलाई लाग्छ 10,000 भन्दा माथि छैन होइन, 10,000 भन्दा माथि छैन। त्यस अर्थमा चाहिँ शुल्क पनि सामान्य मध्यमवर्गीय, निम्न मध्यमवर्गीय मानिसहरूले चाहिँ नि धान्न सक्ने, भ्याउन सक्ने छ। अर्को पाँचौँ विशेषता मैले देखेको भनेको भने 10%लाई छात्रवृत्ति दिने, सरकारी चाहिँ परिपत्र छ क्यार, तर उहाँहरूले म यसो हेर्छु होइन 20-25% भन्दा बढीले दिइरहनु भएको छ। अर्को रमाइलो कुरा के छ भने उहाँहरू कहिल्यै पैसा चाहिँ पठाइदेऊ, महिना पुग्यो, 3 महिना पुग्यो भनेर भन्नुहुन्न। अभिभावक स्वयं
अभिभावकलाई टर्चर दिनुहुन्न,
अनि त्यो बिच बिचमा चाहिँ अतिरिक्त शुल्क यो स्कुलले थप्दैन। अनि यही स्कुलको 6बाट 7, 8बाट 9 जाँदाखेरि अर्को चाहिँ रिएडमिसन शुल्क लिँदैन।
रिएडमिसन हुँदैन।
हेर्नुहोस् है, अब पढाइ राम्रो छ, भौतिक संरचना ठिकै छ, निट एन्ड क्लिन छ, फाउन्डरहरू आफै चाहिँ 12-14 घन्टा बिहान 7 बजेदेखि बेलुका 5:30-6 बजेसम्म बसेर खट्नु भएको छ। टिचरहरू यङ छन्, म जस्तो बुढा मात्रै छैनन्, यङ छन्, एक्टिभ छन्, इनर्जेटिक छन् होइन। अब त्यो हिसाबले चाहिँ नि यहाँ पढाउनु चाहिँ मलाई लाग्छ राम्रो कुरो हो भन्ने ठान्दैछु होइन।
कहिलेसम्म पढाउने विचारमा हुनुहुन्छ? कति वर्ष पढाउनुहुन्छ?
अब यो त मैले उहाँहरूले पत्याउन्जेली, मेरो स्वास्थ्यले साथ दिउन्जेली पत्याउनु होइन, उहाँहरूले हवस्, धन्यवाद,
हस् हस्, यहाँको यो सकारात्मक सोच, सकारात्मक सन्देश चाहिँ अरूलाई पनि पुगोस्, अरू नेताहरूलाई पनि यसले चाहिँ त्यो बुद्धिको बिर्को खोल्ने मेसेज जाओस्, हाम्रो कामना छ।
thank you भाइ उमेश। ल
यो स्कुलको प्रगति होस्, यो स्कुलको उन्नति होस्।
भगवान् अब नेताहरूको चाहिँ भगवान् भलो गरून् होइन।
यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै पूर्व मन्त्री देवी ओझासँग कुरा गऱ्यौँ। उहाँ यो विन्सन बोर्डिङ स्कुलमा पढाउनुहुन्छ र यो विन्सन बोर्डिङ स्कुलका प्रिन्सिपल गोविन्द फियाक लिम्बू अहिले हामीसँग हुनुहुन्छ। फेरि पूर्व मन्त्री देवी ओझालाई शिक्षकको रूपमा कसरी ल्याउन सफल हुनुभयो, कसरी यहाँ आउनुभयो अनि उहाँहरूको यो विद्यालय कसरी चलिरहेछ, म संक्षिप्त रूपमा प्रिन्सिपल लिम्बूसँग संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो बहसमा गोविन्द फियाक लिम्बू, जो यो स्कुलको, यो बोर्डिङ स्कुलको प्रिन्सिपल हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। अब पूर्व मन्त्रीलाई नै शिक्षकका रूपमा पाउनु भएको छ यहाँहरूले, यो नेपालको सायद पहिलो घटना होला, पूर्व मन्त्री यसरी स्कुलमै फेरि पूर्व पेसामै फर्केर पढाउन आएको, यो कसरी सम्भव भयो? यहाँहरूले यो विद्यालयमा पूर्व मन्त्रीलाई शिक्षकका रूपमा ल्याउन कसरी सफल हुनुभयो?
अनि उहाँ चाहिँ शिक्षा मन्त्री हुँदै पनि स्कुल देख्यो कि पसिहाल्ने, भर्सक क्लासमा पनि 1-2 मिनट लिइहाल्ने, उहाँ पहिला पनि उहाँको त्यस्तो बानी रहेछ।
ए पहिला पनि? हजुर,
अनि यहाँ स्वभावैले उहाँ यहीँ नारायणटार जोरपाटी बस्नुहुन्छ। अनि मर्निङ वाकतिर आउँदा अब हामी त बिहानैबाट यहाँ हुन्छौँ, अनि उहाँ चाहिँ छिर्नुहुन्थ्यो बेला बेला। अनि सुरुमा अब देवी ओझा दुईपल्ट शिक्षा मन्त्री भएको भन्ने त हामीलाई कण्ठै थाहा थियो। अनि उहाँको अनुहार पनि चिनेको, अनि उमेर पनि झन्डै झन्डै मिल्ने, अनि यहाँ पस्नुहुन्थ्यो, अनि कफी सफी चाहिँ खाइन्थ्यो। अनि त्यस्तै कुरोमा अनि बेला बेलामा अब जोकिङ जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि हाम्रो अध्यक्ष हरिलाउती सरसँग पनि कुरो गर्नुहुँदो रहेछ, होइन 2-4 पिरियड चाहिँ म पढाउँछु सरहरूको के कसो छ, म चाहिँ धेरै वर्ष प्रोफेसनल टिचरै हुँ भन्नुहुन्थ्यो। हामी चाहिँ अब यो बुढो मान्छे ठट्टा गर्छन् भन्ने अब त्यत्तिकै त्यस्तो लाग्थ्यो। अनि यो साल पनि उहाँले चाहिँ त्यस्तै कुरो गर्नुभयो, बा सिरियस कुरो गर्नुभयो हो कि भनेर चाहिँ उहाँको चाहिँ उहाँसँग राम्ररी कुरा गर्दा, होइन मैले जोकिङ गरेको होइन, किनभने म चाहिँ जन्मजात शिक्षक नै हो म, त्यसैले चाहिँ म चाहिँ भयो भने 1-2 पिरियड पढाउँछु भनेर भन्नुभयो। अनि हामीले अनि विशेष त मैले के सोचेँ भने अहिले नेपालमा विशेषतः यो प्राइभेट स्कुलमा पढ्ने नानीहरू राजनीतिप्रति चाख छैन। त्यसैले अब उहाँ आउनुभयो भने विद्यार्थीहरूको राजनीतिप्रति पनि चासो बढोस्, चाख होस् भन्ने हिसाबले पनि हो। किनभने मुख्य कुरो त अब राजनीति नै हो देशमा, देशलाई चलायमान गराउने, माथि लाने तल लाने राजनीति नै हो। तर त्यो राजनीति नै अब कुनै चाहिँ अब विद्यार्थीले चाखै नलिएपछि अहिले त्यो ट्रेन्ड छ, हजुरलाई पनि अब थाहा छ होला। विशेषतः यो प्राइभेट स्कुलमा पढ्नेहरूको चाहिँ 99%लाई इन्ट्रेस्टै छैन।
छैन छैन।
त्यसपछि चाहिँ उहाँले चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्योरली चाहिँ एउटा होप चाहिँ उहाँले राजनीतिक चेतना फैलाइदिनुहुन्छ भन्ने नै हो सर,
भनेपछि राजनीतिप्रति वितृष्णा भएको युवाहरूमा राजनीति चेत पनि फैलियोस् भन्ने,
फैलियोस् भन्ने चाहिँ त्यो हो। अनि चाहिँ हाम्रो विद्यार्थीहरूमा राजनीतिक चेतना फैलाउनै पर्छ देशको लागि, भविष्यको लागि।
देशका लागि पनि। त्यो
किनभने भोलिको जल्दा बल्दा भोलि देश चलाउने उनीहरू हुन्। अब अहिलेको हाम्रो विद्यार्थीहरूमा राजनीतिक चेतना नै नभएपछि
अहिलेको विद्यार्थीमा त जस्तो यहाँका +2सम्मै यहाँहरूले चलाउनु भएको छ।
हजुर हजुर,
+2 गरिसकेपछि, अझ एसई गरिसकेपछि, +2 गरिसकेपछि उनीहरूको सपना त विदेश जाने मात्रै छ, राजनीति गरेर देश बनाउने भन्ने त छैन।
त्यो छैन।
राजनीति भनेको त फोहोरी हो, यो फटाहरूले गर्ने हो भन्ने पस्या छ नि त। अनि फेरि राजनीति गरेकाहरू पनि ढुङ्गा हानेर नेता भए हिजो भन्ने अर्को भाष्य पनि छ। यो दुईटा विरोधाभास कुराहरू छ राजनीति गर्नेहरूको, एउटा राम्रो पनि छ, एउटा नराम्रो पनि छ। यहाँका विद्यार्थीले नराम्रो सिके भने चाहिँ गर्ने के?
अहिले चाहिँ नि कस्तो छ भने राजनीति भन्ने बित्तिकै चाहिँ नि यो चाहिँ नि अब अलिकति नराम्रो कुरो भन्ने नेगेटिभ चाहिँ नि इम्प्याक्ट परेको छ, माइन्डसेट भएछ।
नराम्रो कुरा हो भन्ने बुझ्छ, माइन्डसेट भएको छ।
वास्तवमा त्यो होइन। त्यो विद्यार्थीहरूको माइन्डसेटलाई अब हामीले चाहिँ नि बदली गर्नुपर्छ। राजनीति भनेको राम्रो कुरो हो, राजनीति चाहिन्छ, राजनीतिले नै देशलाई चाहिँ नि अब राम्रो बनाउने हो। त्यसैले तिमीहरू चाहिँ भोलि गएर राजनीतिमा भाग लिनुपर्छ। हरेक उसमा चाहिँ तिमीहरू चाहिँ भोलि गएर चाहिँ यहाँको शासक भएर चाहिँ देशलाई चाहिँ उकालोतिर लानुपर्छ भन्ने चाहिँ उनीहरूको माइन्डसेट चेन्ज गर्नुको लागि पनि हो। त्यसैले अब देवी ओझाजी चाहिँ अब यहाँ चाहिँ एउटा एज अ टिचरको रूपमा आउनु भएपछि उहाँले अब त्यो उहाँको चाहिँ पर्सनालिटी, उहाँको चाहिँ जुन प्रस्तुतिकरणको शैली छ त्यसले चाहिँ निकै प्रभाव पारिसकेको मैले चाहिँ महसुस गरेको छु।
ए त्यो तपाईँहरू त्यो अनुभव गरिसक्नुभयो,
मैले विद्यार्थीहरूसँग चाहिँ अब उहाँले क्लास लिनु भएपछि करिब एक महिना भयो, मैले अन्तर्क्रिया गर्दा मेरा विद्यार्थीहरू चाहिँ अहिले राजनीतिप्रति निकै उत्सुकता, निकै चासो लिएको मैले पाएँ।
खुसी पनि छन्
म खुसी छन्, उनीहरू एकदमै खुसी छन्।
भने जे गर्नुभएछ ठिक गर्नुभएछ।
मैले ठिकै गरेको छु।
अनि तपाईँहरू गाह्रो होला नि त, पूर्व मन्त्री जस्तो मान्छेलाई तलब खुवाउनु पर्ला, उहाँसँग व्यवहार गर्नु पर्ला, उठबस गर्नु पर्ला, अरू स्टाफहरूले पनि उहाँसँग घुलमिल हुन गाह्रो होला नि त। अनि यहाँ त त्यस्तो छ नि त, हामी कहाँ त
होइन, त्यस्तो छैन। किनभने यहाँ जब स्कुलभित्र उहाँ छिर्नु भएपछि उहाँ एज अ शिक्षक हो, म चाहिँ नि सिइओ हो, प्रिन्सिपल भनेको त सिइओ हो। उहाँले मेरो अर्डर मान्नै पर्छ, मानिरहनु भएको छ। अनि मैले एज अ शिक्षक उहाँलाई म निर्देशन दिन्छु, उहाँले चाहिँ नि सहस्र मानिराख्नु भएको छ।
असहज परिस्थिति उहाँले मान्नु भएको छैन।
मान्नु भएको छैन, मान्नु पनि भएन। असहज परिस्थिति भयो भने त संस्था चल्दैन, किनभने उहाँभित्र छिर्नु भएपछि त उहाँ चाहिँ एज अ शिक्षकको रूपमा छिर्नुहुन्छ होइन, अनि पालना गर्नुपर्छ।
यहाँको नियम चाहिँ पालना गर्नु पर्यो,
अनि उहाँले अब गर्छु भनेर प्रतिबद्धता जाहेर गरेरै पनि आउनुभएको हो। अनि म चाहिँ नि प्रिन्सिपल भएर अब उहाँ चाहिँ नि पूर्व मन्त्री हो भनेर उहाँलाई चाहिँ नि अब बेग्लै ट्रिट गर्ने, उहाँ अरूलाई जे हो उहाँलाई त्यही हो।
अरूलाई जे हो उहाँलाई पनि त्यही हो।
जस्तो उदाहरणको लागि यो शनिबार सामाजिक शिक्षाको परीक्षा छ। अब उहाँ देवी ओझाजीलाई मैले क्वेसन बनाउनु लाएँ, उहाँले सामाजिक शिक्षाको चाहिँ नि 40 अङ्कको प्रश्नपत्र बनाइसक्नुभयो। अब उहाँ कपी काट्नुहुन्छ, भनौँ न सर्टकटमा भन्नुपर्दा चाहिँ अरू शिक्षकहरूले जे ट्रिट गरिन्छ उहाँलाई त्यही हो, उहाँले स्पेसल त्यही नै हो, किनभने स्केलभन्दा बढी दिनु मिल्दैन नि,
कापी पनि काट्नुहुन्छ बसेर, स्यालेरी पनि अरूकै अनुसार हो। ए भनेपछि उहाँ यहाँको पूर्व मन्त्रीको केही ऊ छैन।
के प्रिभिलेज छैन, प्रिभिलेज छैन।
तर अब जस्तो शिक्षाका समस्याको बारेमा उहाँ त पटक पटक शिक्षा मन्त्री हुनुभएको, अघि मैले उहाँसँग पनि कुरा गरेको छु, यहाँहरूलाई परेका समस्या समाधान गर्न चाहिँ उहाँ मार्फत जाँदा सजिलो होला नि, त्यो चाहिँ सजिलो भएको छ?
त्यो त बहुत सजिलो हुन्छ, किनभने
केही न केही त यहाँ बाधा व्यवधानहरू त आइरहेको छन्,
आइरहेको छन् त्यस उसमा चाहिँ नि अब उहाँले पहिले पनि सरसल्लाह दिनुहुन्थ्यो, किनभने नेपाल भन्ने कुरो त अब तपाईँलाई थाहा छ नि, जहाँ चिनाजाना छ, जहाँ चाहिँ नि ऊ छ, सोर्स फोर्स चल्छ होइन, त्यसरी चल्ने हो।
सोर्स फोर्स चल्छ,
तर त्यो म त्यो सिस्टमको म विरोधी। जस्तो अब मान्छेले भन्छ म चाहिँ नि मेरा काका गृहमन्त्री छ, त्यसको मतलब के हो? मेरा काका गृहमन्त्री छ, मैले जे गरे पनि हुन्छ भन्ने हो है। मेरो बडाबाबुको छोरो जिल्ला शिक्षा अधिकारी छ अथवा चाहिँ निर्देशक छ भनेर धाक लाउँछ, त्यसको मतलब मैले विकृति गरे पनि ढाकछोप गर्छ भन्ने नै हो। तर पनि अब चाहिँ नि अब सबै देशै अब त्यो उसमा चाहिँ चलेपछि आफू मात्र पक्का चाहिँ उ गर्छु भनेर चाहिँ हुँदैन। बेला बेलामा चाहिँ भन्सुन पनि गर्नु पर्दो रहेछ, बेला बेलामा फोन गर्नु पनि लाउनु पर्ने होइन, त्यस देशै त्यसरी चलेछ।
देशै त्यसरी चलेको छ।
त्यो उसमा चाहिँ नि अब सरको भूमिका अब ठुलो छ, किनभने उहाँ दुई दुई पटक शिक्षा मन्त्री हुनुभएको, उहाँले दुनियाँ देवाना चिन्नुभएको छ होइन। हामीलाई चाहिँ नि अब केही चाहिँ नि त्यस्तै अब चाहिँ नि काम ढिलासुस्ती भयो केही भयो भने उहाँले चाहिँ सहजीकरण गरिदिनुहुन्छ।
अनि अभिभावकहरूको धारणा के छ? पूर्व मन्त्रीले नै ल्याएर शिक्षक बनाउनु भएको छ, उहाँहरूले के खुसी हुनुहुन्छ?
अभिभावकको खुसी नै हुनुहुन्छ, खुसी नै हुन्छ। यो चाहिँ नि एकदम डाइभर्स खालको टिचर राख्नुभएको छ तपाईँले भनेर चाहिँ नि उहाँले भन्नुहुन्छ। अब उहाँको चाहिँ नि अब दुई दुई पटक क्याबिनेट मिनिस्टर भएको, फेरि शिक्षा मन्त्री नै हुनुभएको, त्यस्तोलाई अब हामीले अब हाम्रो नानीहरूको शिक्षकको रूपमा पाउँदा अब हामी अत्यन्तै खुसी छौँ भन्ने चाहिँ नि उहाँहरूको चाहिँ नि त्यस्तै छ।
शिक्षा मन्त्री। अब तपाईँहरूको यो स्कुलमा पढाउनु पर्ने चाहिँ त्यस्तो चाहिँ सुविधाहरू यहाँहरूले, जस्तो यहाँ कोही छन् नि त यहाँ बस्ने मान्छेहरूले पढाउनु पर्ने यहाँ अलिकति फरक भएको अरू विद्यालयभन्दा के छ? एउटा त पूर्व मन्त्री आउनुभयो भयो, यहाँभित्र त त्यो पूर्व मन्त्री भन्ने केही मतलबै भएन, यहाँले भनिसक्नुभयो। यहाँ चाहिँ पढाउँदा चाहिँ अभिभावकहरूले लिन सक्ने यति फाइदाहरू चाहिँ के छन्?
फाइदाहरू भन्दा पनि अब हामी चाहिँ नि
विशेषता भनौँ न।
विशेषता अब यो चाहिँ तपाईँको चाहिँ नि अब कस्तो छ भने अहिले मान्छेको जिब्रोमा चाहिँ नि झुन्डिएको कुरो, सबैले चाहिँ नि अब भन्ने कुरो, निजी स्कुलहरूले अभिभावकको ढाड सेकायो, निजीहरू चाहिँ नि शोषक हुन्, निजी स्कुलहरू व्यापारी हुन् भनेर चाहिँ व्यापक त्यो चाहिँ अब त्यो दुनियाँलाई थाहा छ। तर अब हामी चाहिँ एउटै स्कुल, यस्तो स्कुल हो काठमाडौँमा, हामी महिनामा बिल पठाउँदैनौँ, हामी अतिरिक्त शुल्क लगाउँदैनौँ है। हाम्रो विशेषताहरू भनौँ, हामी किताबको लिस्ट दिन्छौँ, किताब झैँ किने पनि भयो।
किताब कापी पनि जहाँ किने पनि,
अब हामी चाहिँ त्यो ड्रेस झैँ सिलाए पनि भयो है, अनि कापी जुनै कापीमा लेखे पनि भयो।
ड्रेस,
त हजुरलाई थाहा छ नि प्राय स्कुलहरू अब यो कुरो गर्दा कति प्रिन्सिपल साथीहरू रिसाउनुहुन्छ। मैले पहिले पनि एकचोटि एउटा अन्तर्वार्तामा भने, वर्षभरिलाई पुग्ने चाहिँ अब त्यो किताब
म आफै हो त्यो पीडित,
कापीको भारी बोकाउँछन्।
म आफै बोकेर लगिरहेको हुन्छु मेरा छोराछोरीलाई,
तर हाम्रो चाहिँ मान्यता भनेको त कापी जेमा लेखे पनि भयो नि त। त्यसले गर्दा चाहिँ हामी चाहिँ तपाईँले जहाँ सस्तो पाउनुहुन्छ त्यहीँ किन्नुहोस् है। अनि चाहिँ नि अब हामीले स्कुलको कापी पनि छाप्या हो, पहिले छापे, चाहनुहुन्छ भने स्कुलको कापी त्यो छाप भएको पनि लानुहोस् भन्ने त्यो सुविधा पनि दिएको थियो। तर अहिले आएर स्कुलको लोगो भएको कापी छाप्नै छोड्यौँ हामीले। हाम्रो। अनि अर्को त्यो छ, अनि अर्को चाहिँ नि हाम्रो चाहिँ नि फी नतिरेकै कारणले त्यो नानीको चाहिँ नि अब एक्जाम रोक्ने, उसलाई चाहिँ नि अब चाहिँ नि अरूको अगाडि चाहिँ नि अब अलिकति चाहिँ नि भन्ने अब त्यस्तो हामी गर्दैनौँ।
मुख रातो पार्नुपर्ने।
तर चाहिँ त्यसो गर्दा चाहिँ नि अभिभावकहरूको पनि कमजोरी हुन्छ। हाम्रो चाहिँ तपाईँले सायद पत्याउनुहुन्छ हुँदैन, एक वर्ष फी तिरेन, ल ठिकै छ भन्यो, सर म अर्को साल तिर्छु ल, अनि पढ्यो, 2 वर्ष चाहिँ नि तिरेन, दुई वर्ष नतिरेर कोही 18 महिना नतिरेपछि त अलिक चेप्नु पर्यो, तिर्नु पर्यो नि तपाईँले भनेर भन्दा अनि चाहिँ नि 18 महिना 2 वर्ष फी नतिरेपछि नानी निकालेर लग्यो। विन्सम इङ्ग्लिस बोर्डिङ स्कुल खतम भयो। अहिले यसको चाहिँ नि ग्रेड चाहिँ नि घट्दै गएर मैले मन नपरेर चाहिँ नि विद्यार्थी मेरो नानी निकालेँ भनेर चाहिँ उल्टो स्कुलको बदनाम गर्ने त्यस्तो खालको अनैतिक खालको, त्यस्तो खालको बैमान खालको अभिभावकमा थुप्रै छन्। अनि म चाहिँ के भन्नु चाहन्छु भने हामीले त्यस्तो खालको 1.5 वर्ष 2 वर्ष फी नतिरी नानी पढाएर निकालेर लानेलाई कुनै कानुनी उपचार हुन्छ कि हुँदैन, कुनै चाहिँ नि अब त्यसलाई चाहिँ नि उठाउनु सक्ने त्यो पनि हामीलाई हुनुपर्ने हो। तर चाहिँ त्यो छैन भन्दा चाहिँ मान्छेहरू हाँस्ला, तर चाहिँ त्यस्तो खालको चाहिँ हाम्रो स्कुल मात्रै होइन, दुनियाँ निजी स्कुलहरू पीडित छन्। 1 वर्ष 1.5 वर्ष 18 महिना 2 वर्ष फी नतिर्ने अनि चाहिँ उल्टो नानीलाई निकालेर लगेर यो स्कुल खत्तम भयो, त्यसैले मैले चाहिँ बच्चा निकालेँ भनेर स्कुलको बदनाम गर्ने त्यस्तो खालको चाहिँ अनैतिक खालको त्यस्तो खालको बदमास अभिभावकहरू पनि छन् यहाँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ? मैले पूर्व मन्त्रीलाई यहाँ शिक्षक बनाएको हिसाबले यहाँहरूसँग अन्तर्क्रिया गर्न पाएँ, कुराकानी गर्न पाएँ, त्यो अवसरमा यो कार्यक्रम हेरेर बसिरहनुभएका अभिभावकहरूलाई अथवा कोही राजनीति गरेका मान्छेहरू फेरि पढाउन आउन चाहनु होला, यहाँ समग्रमा के भन्न चाहनुहुन्छ यहाँ?
अनि म चाहिँ अब कस्तो खालको छु भने तपाईँको अब मेरो चाहिँ नि अब हाम्रो चाहिँ सिद्धान्त, एउटा टिचर भएपछि टिचर जस्तो हुनुपर्छ। जस्तो मैले क्लासमा गएर नानीहरूलाई चाहिँ जाँड रक्सीले मातेर मातिन्जेल खाएर हिँड्नु हुँदैन भनेर मैले चाहिँ भन्ने, तर म चाहिँ लट्ठु भएर चाहिँ खाएर हिँडेँ भने मेरो त्यो नानीहरूलाई चाहिँ नि त्यस्तो चाहिँ तैँले जाँड रक्सी खानु हुँदैन भन्ने चाहिँ मेरो कुनै नैतिक आधार हुँदैन। अनि म त अझ यो भन्छु, टिचर भएपछि टिचर कुनै पनि राजनीतिक पार्टीमा आबद्ध हुनु नै हुँदैन। मेरो चाहिँ हामी चाहिँ त्यो खालको, अब यहाँ हामी अध्यक्षज्यू म अहिलेसम्म अब हामी कुनै पनि राजनीतिक पार्टीमा आबद्ध छौँ, हुनेवाला पनि छैन। किनभने तपाईँको एउटा प्रिन्सिपल, एउटा हेडमास्टर एउटा चाहिँ राजनीतिक पार्टीमा आबद्ध भएपछि ऊ एमालेको हो भने नेचरली भित्र रूपमा चाहिँ उसको सिम्प्याथी एमालेको बच्चाहरूप्रति हुन्छ, काङ्ग्रेस हो भने काङ्ग्रेसप्रति हुन्छ। तर हामी स्वतन्त्र, अनि हामी मात्रै होइन, जो जो चाहिँ स्कुल सञ्चालकहरू हुन्छन्, जो जो चाहिँ टिचर हुन्छन्, उनीहरू चाहिँ राजनीतिक पार्टीको चाहिँ सदस्य हुनु हुँदैन, स्वतन्त्र हुनुपर्छ भनेर भन्ने मेरो चाहिँ विचार भावना। र अहिलेको शिक्षा मन्त्रीले जो जो चाहिँ राजनीतिक पार्टीको चाहिँ सदस्य, सक्रिय सदस्य हुन्छन् तिनीहरूलाई चाहिँ जबबाट आउट गरिदिन्छु भन्ने चाहिँ जुन भन्नुभएको छ एकदम स्वागतयोग्य छ। म चाहिँ त्यसो भन्छु।
हस्, यहाँको यो समय, यो महत्त्वपूर्ण संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, आदरणीय दर्शक, हामी विन्सन बोर्डिङ स्कुलमै छौँ, जहाँ पूर्व मन्त्री देवी ओझाले शिक्षकका रूपमा पढाइराख्नु भएको छ। हामीले यो विद्यालयका प्रिन्सिपलसँग पनि कुरा गऱ्यौँ। अब हामी यो विन्सन बोर्डिङ स्कुलका अध्यक्षसँग संवाद गर्दैछौँ। यति बेला हामीसँग विन्सन बोर्डिङ स्कुलका अध्यक्ष हरि लिम्बू हुनुहुन्छ। सबभन्दा पहिले म हरि लिम्बूलाई चुरो बहसमा स्वागत गर्छु। सर, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अलिकति फरक गर्न खोज्नु भएको हो यहाँहरूले। यहाँहरूका विद्यालयका विशेषता त धेरै सुनियो, त्यसमा पूर्व मन्त्रीलाई पनि शिक्षकका रूपमा राखेर यहाँहरूले स्कुल अगाडि बढाइराख्नु भएको छ।
हजुर,
यो अर्को विशेषता हो भनेर थप्दा के हुन्छ? मैले यो विशेषताका लागि हो यहाँहरूले गर्न खोजे अथवा के का लागि? मैले यहाँबाट सुरुवात गरेँ।
अनि यो यस्तो छ, विशेषता पनि होला आफ्नो ठाउँमा है, तर के छ भन्दाखेरि अब यहाँ उहाँले चाहिँ अब हाम्रो देवी ओझा मन्त्री बुपु मन्त्रीज्यूले चाहिँ अहिले यहाँ हामी कहाँ सामाजिक शिक्षा सोसल स्टडी क्लास लिइराख्नु भएको छ। अनि यो सोसल स्टडी भन्ने सब्जेक्ट चाहिँ नि यो चाहिँ नि अब जो कोहीलाई चाहिँ नि मतलब जो कोहीले चाहिँ त्यो हाँक्न नसक्ने खालको सब्जेक्ट पनि हुँदो रहेछ, जसमा कि अब राजनीतिदेखि लिएर तपाईँको इतिहासदेखि लिएर भूगोलदेखि लिएर दुनियाँ दिवाना त्यहाँ चाहिँ मतलब त्यो त्यहाँ विषयवस्तुहरू हुँदो रहेछन्। अनि यस्तो स्थितिमा चाहिँ जब उहाँसँग हाम्रो सामान्य कुरा भयो, म पनि आएर एक दुईवटा क्लास लिन्छु भन्ने उहाँले चाहिँ एउटा विचार व्यक्त गर्नुभयो हामीलाई। अनि मैले चाहिँ पर्सनली के सोचेँ भने उहाँलाई त्यो सब्जेक्ट विषयवस्तुसँग त केही समस्या हुने भएन। उहाँ त्यत्रो वर्ष चाहिँ अब दुई दुई पटक शिक्षा मन्त्री भएर त्यत्रो मतलब लामो समयसम्म चाहिँ राजनीतिमा हिँड्नुभएको मान्छे, अब उहाँलाई चाहिँ उहाँले निश्चित रूपमा हामीलाई चाहिँ नि हाम्रो विद्यार्थीले पाउनुपर्ने 100% कन्टेन्ट चाहिँ नि उहाँले 100% दिनु सक्नुहुन्छ भन्ने एउटा त्यो पनि भयो। अनि त्यस पछाडि गएर अब त एउटा अब विशेष त अब शिक्षा मन्त्री जस्तो मान्छेले अब यहाँ अब तपाईँहरू स्कुलमा आएर क्लास लिइदिन्छु भन्दाखेरि त हाम्रो लागि नै एउटा मतलब एउटा खुसीकै कुरा भयो। त्यही हिसाब किताबले अब विशेष त अब एक प्रकारले विशेषै भयो नि, सायद यो पहिल्यै हुनुपर्छ, नेपालमा पहिलोपटकै हुनुपर्छ।
नेपालमै पहिलो पटक नै हो,
उहाँले नै इच्छा जाहेर गर्नुभयो अनि हामीले पनि चाहिँ त्यही अनुरूप चाहिँ ठिक छ भनेर हामीले स्वागत गऱ्यौँ उहाँलाई। र उहाँलाई क्लासमा मैले नै लिएर गएको थिएँ पहिलो दिनमा। अनि उहाँ चाहिँ अब हाम्रो हामी तिमीहरूको चाहिँ हामी सर हो र तर उहाँ चाहिँ हाम्रो पनि सर हुनुहुन्छ अनि आदि इत्यादि। उहाँ चाहिँ यस्तो यस्तो भन्दाखेरि विद्यार्थीले पनि एकदमै तालीको साथमा चाहिँ ताली बजाएर उहाँलाई स्वागत गर्नुभएको थियो। र अहिले चाहिँ पटक पटक हामीले विद्यार्थीसँग फिडब्याक लिने गर्छौँ। कतिसम्म हामीले भनेका थियौँ उहाँ चाहिँ यो विषयमा यस्तो पोख्त मान्छे हुनुहुन्छ, उहाँबाट चाहिँ भरपुर फाइदा लिनुपर्छ, फाइदा लिन सक्नुपर्छ तिमीहरूले भनेर बच्चाहरूलाई मैले भनेको पनि थिएँ त्यतिखेरै। अनि अहिले बच्चाहरूलाई हामी सोध्छौँ, सोध्ने गर्दाखेरि हामी एकदमै चाहिँ हामी सन्तुष्ट छौँ, 100% सन्तुष्ट छौँ। उहाँको प्रस्तुतिदेखि लिएर उहाँको बोलीचाली, उहाँको विषयवस्तु सम्बन्धी प्रस्तुति आदि इत्यादि सबै कुरा हामी 100% सन्तुष्ट छौँ भन्ने त्यो फिडब्याक हामी बच्चाहरूसँग पाइरहेछौँ। गर्दाखेरि अब यो एक प्रकारले यो अब खै के भन्ने विशेष नै भन्नु पर्ला नि, अब सौभाग्य नै भन्नु पर्यो।
सौभाग्य नै होला। तर यहाँहरूलाई आरोप लाग्ला नि स्कुलको ब्रान्डिङका लागि यिनीहरूले यो चाहिँ अलिकति देखाउनका लागि गरे भन्ने जस्तो पनि त मेसेज जान सक्छ नि त बाहिर। यहाँहरूले कतै ब्रान्डिङको लागि गरे त होइन?
होइन, ब्रान्डिङ त के ब्रान्डिङ गर्ने र हामी त्यस्तो चाहिँ सोख गर्ने खालको मान्छे होइन। अघि नै हाम्रो प्रिन्सिपल सरले पनि भन्नुभयो, अलिकति हाम्रै अब मन्त्रीज्यूले पनि भनिसक्नुभयो, हामी त्यस्तो चाहिँ पद प्रतिष्ठातिर होइन लोभ लालची गरेर चाहिँ दुनियाँ दिवाने गरे हिँड्ने खालका मान्छे पनि होइनौँ हामी। हामी त खालि प्योरली चाहिँ अब हामी अलिकति बाहिर पनि बसेको कारणले गर्दाखेरि यो स्कुल हामीले सुरुवात गर्दाखेरि हामीले जे जस्तो ज्ञान आर्जन गरेका छौँ त्यो चाहिँ अलिकति सोसाइटीलाई पनि हामीले कन्ट्रिब्युट गरौँ भन्ने सवालमा हामीले खोलेको यो स्कुल।
हजुर,
किनभने ज्ञान भन्ने कुरा त तपाईँले आर्जन गर्नुभयो, कसैले नबाँडी जानु भने what is the point of having that ज्ञान? केही अर्थ आउँछ त्यसको? के ज्ञान त्यो के अर्थ आएन नि। त्यो हिसाब किताबले हामीले स्कुल चाहिँ स्थापना गरेको हो। त्यसले गर्दाखेरि अब ब्रान्डिङ त अब त्यो त्यस्तो होइन, हामी चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ त्यो घात्रा गुत्रो गरेर भात्रा गुत्रो गरेर अलिकति कमाएर चाहिँ स्वार्थ सिद्ध गरिहाल्नु भन्ने उद्देश्यले खोलेको स्कुल पनि होइन यो चाहिँ। त्यसले गर्दा अब ब्रान्ड त एक प्रकारले अब हामी चाहिँ अलरेडी
अलरेडी बनिसकेको छ भन्नु। कति भयो यहाँहरूले स्कुल सञ्चालन गरे यो?
यो हाम्रो अहिले 20औँ वर्ष कम्प्लिट हुँदैछ र हाम्रो एउटा ब्रान्ड भनेको जस हामीले पाएको फिडब्याक अनुसार हामी अलिकति पढाइमा बढी फोकस गर्छौँ।
हजुर,
जस्तो अघि पनि सुनिसक्नुभयो तपाईँहरूले कि हामी बिहान 6 बजीदेखि लिएर बेलुका 6 बजे 7 बजीसम्म बस्छौँ। अनि two of us, principal sir myself, हामी दुईजना यहाँ 12 घन्टा 13 घन्टासम्म खट्छौँ। अनि अब प्यारेन्ट्सहरूले पनि यो कुन अर्थमा हामीलाई अलिकति पत्याउनुहुन्छ भने अब मिनिमम अब चाहिँ कम्ती फीमा गुणस्तर शिक्षा, मेहनत, एफोर्ट यहाँको मतलब अब सञ्चालकहरूले दिनुभएको छ भन्ने कुरा विश्वास गरेर हामीलाई बच्चाहरू दिनुभएको छ। र त्यो एक प्रकारले हाम्रो यहाँ अब हाम्रो अहिले त्यही नै छ भने ब्रान्ड भनौँ, वाटएभर ब्रान्ड होस् या चाहिँ विशेषता होस्। हजुर
यहाँहरूले यति गरिसकेपछि गुनासा पनि त होलान् नि, यहाँहरूका पनि दुखेसो होलान्।
हजुर
क्यान्डल आफै बल्छ, उज्यालो त दिन्छ हामीलाई, तर ऊ जलेर सिद्धिरहेको हुन्छ।
हजुर।
यहाँहरूले यति गरिराख्नु भएको छ, यहाँहरूका पनि दुःख दर्द त हुन्छन् नि। के छन् यहाँहरूका गुनासाहरू चाहिँ?
अनि गुनासो वास्तवमा हामी त्यति गुनासो गर्ने खालको मान्छे परेनौँ, हेर्नुहोस् त्यति गुनासो गर्दैनौँ। छन् त हुन्छ नि, अब समाजमा बसेपछि अब दुनियाँ दिवाना हुन्छ नि, गुनासो त थुप्रै हुन्छन्। अब अभिभावकले अब हामीलाई हेर्ने दृष्टिकोण, अब कति कुरा बुझाउन सकिँदैन, कति कुरा बुझ्न सक्नुहुन्न उहाँहरूले। अनि अघि नै कुरा आयो, हामी चाहिँ यति दुःख गरिरहेको छौँ र पनि हामीले अहिलेसम्म चाहिँ अब उच्च वर्गको विद्यार्थीहरू आकर्षित गर्न सकेका छैनौँ। हामी कहाँ चाहिँ मध्यम वर्ग, लेट्स चाहिँ मध्यम, निम्न मध्यम वर्ग, मध्यम वर्ग, निम्न मध्यम वर्ग नानीहरू पढ्ने गर्छन्।
निम्न वर्ग, मध्यम वर्ग।
अभिभावकहरू त्यही अब स्तरकै हुनुहुन्छ। अनि उहाँहरूले हामीलाई जसरी बुझेर विश्वास गरेर बच्चा दिइराख्नु भएको छ, त्यसमा हामी सन्तुष्ट नै छौँ। अनि हामीले जे गरिरहेको छौँ त्यो कुरा पनि हामी 100% सन्तुष्ट छौँ। तर पनि अझै हामी यो चाहिँ यसलाई हाम्रो जुन हामीले आयोजन गरे मतलब गुडविल जो छ यसलाई मेन्टेन गर्नको लागि चाहिँ हामी अहोरात्र खटिरहेकै छौँ। हामीले सक्दोसम्म खटिरहेको छौँ।
अब पूर्व मन्त्रीलाई नै शिक्षक बनाएर ल्याउनु भएको छ, अपेक्षा राखौँ आउने दिन झन् यो विद्यालयका लागि झन् उज्जवल बनोस्।
हजुर हजुर
यहाँहरूले जे भित्रै आत्मादेखि जुन सद्भाव व्यक्त गरेर यहाँका अभिभावकका छोराछोरी पढाइराख्नु भएको छ, अघि प्रिन्सिपल सरले भन्नुभयो 18 महिनासम्म फी नतिर्दा पनि पढाइराख्नु भएको छ।
हजुर
यहाँहरूको यो सेवा व्यवसाय होइन, सेवा जस्तो पनि देखियो।
हजुर हजुर
अझै राम्रो हुँदै जाओस् हामी कामना गर्छौँ। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।